नमस्ते साथीहरू, welcome back to my channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ म खाना खान गइरहेको छु साथीहरू। यो र यो अन्डा भयो होइन, यो काँक्रो साँक्रो छ, यो चाहिँ फर्सीको साग, यो पनिर है साथीहरू। मैले चाहिँ यो साही पनिर बनाएको, यो चाहिँ यसरी साथीहरू, यो चाहिँ केराउ र पनिर मात्रै है। आज मलाई एकदम खान मन लागेर हो साथीहरू। यो मात्रै खानु पऱ्यो। देखिएको साथीहरू, यति भन्दै नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने रिना दिदीको भ्लग हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि यति भन्दै म आजको खाना खान गएँ है त मुकबाङ भिडियोमा। ल त साथीहरू, यो चाहिँ मेरो विशेष मलाई यस्तो रहर थियो होइन, अनि सिधै के यो बोक्रा छिलेर बनाइदिने भन्ने थियो साथीहरू। यो बनाएँ मैले, म चाहिँ खान गइरहेँ यो अन्डासँग। हस् हजुरहरूलाई। मिठो छ। खानाको यो चाहिँ पनिर है। एकदम मिठो छ साथीहरू। यो चाहिँ पनिर। मिठो पारेछ साथीहरू, एकदम एकदम खाने हो रिना दिदीले है। यस्तो चाहिँ एकदम टक्क टुक्क मिठो हुन्छ।
यो पनि त्यस्तै है। साह्रै मिठो लाग्छ साथीहरू। अन्डाको बासै मिठो हो, फ्राई गरेको। पनिर चाहिँ सही भएछ कि। पनिर चाहिँ हिजो त पनिर अस्ति खाँदा त पनिर साह्रो भएर आमा फ्राई गरेको त अलिक डल्लो भएछ कि। हेर्नु के खाइसकेको र 100 रुपियाँ किलो। यहाँ चाहिँ बिस्तारै देखिन्छ उसमा चाहिँ। ममता दिदीको त 1000 के पुग्न लागिसक्यो बे। अस्ति भर्खर खोल्या 2 महिना भयो।
हस् त साथीहरू, रिना दिदीले खाना खाइसक्नुभयो। यति भन्दै आजको मुकबाङ भिडियोबाट म बिदा हुन चाहन्छु। नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। हजुरहरूसँग म छुट्छु है त। Bye bye.